सबैजनालाई नमस्कार। आजको हाम्रो टपिक रहेको छ नेपालका राष्ट्रिय निकुञ्जहरू। नेपालमा चाहिँ टोटल 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। त्यसको बारेमा आज सामान्य जानकारी र केही महत्त्वपूर्ण क्वेसनहरू हामी सल्भ गर्नेछौँ। सर्वप्रथम क्षेत्रफलका आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जहरू। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040मा भएको हो। क्षेत्रफल चाहिँ यसको 3555 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ डोल्पा र मुगु गरी दुईवटा जिल्लामा फैलिएर रहेको छ। यसको विशेषता भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। अनि यस दोस्रो राष्ट्रिय निकुञ्ज रहेको छ हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज। क्षेत्रफलका आधारमा दोस्रो राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना भएको छ विक्रम सम्वत 2032 सालमा। क्षेत्रफल यसको 1710 वर्ग किलोमिटर रहेको छ। पर्ने जिल्ला, यो जिल्ला चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक गरी तीनवटा जिल्लामा चाहिँ फैलिएर रहेको छ। यसको मेन विशेषता भनेको चाहिँ रातो पाण्डाका लागि प्रसिद्ध रहेको छ। यसै गरी तेस्रो रहेको छ हाम्रो मकालु वरुण राष्ट्रिय निकुञ्ज। क्षेत्रफलका आधारमा तेस्रो स्थानमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको हो। क्षेत्रफल चाहिँ यसको 1500 वर्ग किलोमिटर रहेको छ। पर्ने जिल्लाहरू चाहिँ सङ्खुवासभा, सोलुखुम्बु दुईटा जिल्लामा यो फैलिएर रहेको छ। यसको विशेषता भनेको चाहिँ जैविक विविधताको दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको छ। साथै यसमा दुर्लभ चराहरूको लागि पनि समेत प्रसिद्ध रहेको छ यो। यसै गरी चौथो स्थानमा रहेको छ हाम्रो क्षेत्रफलका आधारमा सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल चाहिँ 1148 वर्ग किलोमिटर रहेको छ। याद गर्ने चाहिँ क्षेत्रफल सगरमाथाको उचाइ चाहिँ 8848 रहेको छ। त्यस्तै यसको पनि लास्टमा 48 48 सेम छ। यसरी नै याद गर्दा सजिलो हुन्छ होला। अनि पर्ने स्थान चाहिँ पर्ने जिल्ला चाहिँ सोलुखुम्बु जिल्लामा यो रहेको छ। यसको विशेषता चाहिँ विश्वको सर्वोच्च स्थानमा रहेको, सबैभन्दा अग्लो स्थानमा, सबैभन्दा हाइटमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। यसलाई सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको हो छ। सन् 1979मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरेको पहिलो राष्ट्रिय निकुञ्ज हो नेपालको। यस्तै पाँचौँ नम्बरमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको स्थापना भएको छ विक्रम सम्वत 2032 सालमा। यसको क्षेत्रफल रहेको छ 968 वर्ग किलोमिटर। यो फैलिएको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा, बर्दिया जिल्लामा छ। पर्ने जिल्ला चाहिँ बर्दिया हो। यसको विशेषता चाहिँ कृष्णसारका लागि प्रसिद्ध र तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि बर्दिया राष्ट्रिय निकुञ्ज नै रहेको छ। छैटौँ नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यसको स्थापना भएको छ विक्रम सम्वत 2030 सालमा स्थापना भएको छ। यसको क्षेत्रफल रहेको छ 952.39 वर्ग किलोमिटर। पर्ने जिल्ला चाहिँ चारवटा जिल्लामा फैलिएको छ। चितवन अनि मकवानपुर, पर्सा र नवलपरासी गरेर चारवटा जिल्लामा रहेको छ। यसको विशेषता चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। स्थापनाका हिसाबले चाहिँ पहिलो हो र बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसै गरी यसलाई पनि सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। नेपालबाट चाहिँ विश्व सम्पदा सूचीकृतमा दुईवटा राष्ट्रिय निकुञ्जहरू मात्र रहेको छ, एउटा चितवन राष्ट्रिय निकुञ्ज र अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज। यसै गरी सातौँ नम्बरमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2074मा भएको हो। यसको क्षेत्रफल चाहिँ 627.39 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ पर्ने जिल्ला अवस्थित चाहिँ पर्सा, चितवन र मकवानपुर गरी तीनवटा जिल्लामा फैलिएर रहेको छ। यसको विशेषता चाहिँ गौरी गाईका लागि प्रसिद्ध रहेको छ। यो चाहिँ विक्रम सम्वत 2040 सालमा पर्सा वन्यजन्तु आरक्षणको रूपमा स्थापना भएको, तर पछि विक्रम सम्वत 2074 जेठ 19 गतेको मन्त्री परिषदको निर्णयले राष्ट्रिय निकुञ्जमा परिणत गर्ने निर्णय गरेको हो र विक्रम सम्वत 2074 असार 19मा चाहिँ यो राष्ट्रिय निकुञ्जमा प्रकाशित भएको छ। यो चाहिँ एउटा कहिले यसलाई चाहिँ राजपत्रमा प्रकाशन गर्यो भन्यो भने यति रहेको भन्यो भने विक्रम सम्वत 2074 असार 19मा चाहिँ राजपत्रमा प्रकाशन गरेको थियो। यसै गरी क्षेत्रफलको आधारमा आठौँ स्थानमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। यसको स्थापना चाहिँ विक्रम सम्वत 2067 साल 3 महिना 28 गते भएको हो। यसको क्षेत्रफल चाहिँ 550 वर्ग किलोमिटर रहेको छ। पर्ने जिल्ला चाहिँ तीनवटा जिल्लामा छ। यो चाहिँ बाँके, सल्यान र दाङ गरी तीनवटा जिल्लामा फैलिएर रहेको छ। यसको विशेषता चाहिँ बाघको लागि प्रसिद्ध रहेको छ। अनि त्यसै गरी क्षेत्रफलका हिसाबमा नौ स्थानमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज को स्थापना चाहिँ विक्रम सम्वत 2073 सालमा भएको हो। यसको क्षेत्रफल चाहिँ 305 वर्ग किलोमिटर रहेको छ। यो पर्ने कञ्चनपुर जिल्लामा रहेको छ। यो चाहिँ यसको विशेषता चाहिँ पाटेबाघ र बाह्रसिँगेका लागि प्रसिद्ध रहेको छ। पाटेबाघ र बाह्रसिँगेको लागि प्रसिद्ध रहेको छ। अनि त्यसै गरी विक्रम सम्वत 2031मा यो वन्यजन्तु आरक्षणका रूपमा स्थापना भएको 2031 सालमा चाहिँ, पछि चाहिँ 2073 पुस 7 गते चाहिँ मन्त्री परिषदको बैठकले राष्ट्रिय निकुञ्जमा परिणत गर्ने निर्णय गरेको र विक्रम सम्वत 2073 फागुन 9 गते चाहिँ राजपत्रमा प्रकाशित भई यो चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा परिणत भएको। अनि क्षेत्रफलका हिसाबमा दशौँ स्थानमा रहेको छ खप्पड राष्ट्रिय निकुञ्ज। खत्तड राष्ट्रिय निकुञ्ज स्थापना चाहिँ विक्रम सम्वत 2042 सालमा स्थापना भएको। क्षेत्रफल चाहिँ यसको 225 वर्ग किलोमिटर रहेको छ। पर्ने जिल्ला चाहिँ डोटी, बझाङ, अछाम र बाजुरा गरेर चारवटा जिल्लामा यो फैलिएर रहेको छ। यसको विशेषता यो चाहिँ मृग र जङ्गली कुकुरका लागि प्रसिद्ध रहेको छ। त्यसै गरी क्षेत्रफलका हिसाबमा 11औँ स्थानमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको स्थापना चाहिँ विक्रम सम्वत 2058 सालमा भएको हो। क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर रहेको छ। पर्ने जिल्लाहरू चाहिँ काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ गरी चारवटा जिल्लामा यो फैलिएर रहेको छ। यसको विशेषता चाहिँ ध्वासे चितुवाका लागि प्रसिद्ध रहेको छ। त्यसै गरी लास्ट क्षेत्रफलको हिसाबमा 12 नम्बर र अन्तिम राष्ट्रिय निकुञ्ज रहेको छ रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज चाहिँ यसको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको हो। क्षेत्रफल चाहिँ यसको 106 वर्ग किलोमिटर रहेको छ। पर्ने जिल्ला चाहिँ यो मुगु र जुम्ला गरी दुईवटा जिल्लामा फैलिएर रहेको छ भने यसको विशेषता चाहिँ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। यसै गरी हाम्रो 12वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा हामीले सामान्य स्थापना, क्षेत्रफल, पर्ने जिल्ला, विशेषताहरू सामान्य जानकारी दियौँ। अब यस सम्बन्धी केही महत्त्वपूर्ण क्वेसनहरू बनाएको छु मैले, सम इम्पोर्टेन्ट क्वेसन भनेर। एक नम्बरमा रहेको छ स्थापनाका आधारमा राष्ट्रिय निकुञ्ज क्रमशः निकुञ्जहरू क्रमशः चाहिँ एक नम्बर स्थापनाका अघि चाहिँ हामीले क्षेत्रफलका हिसाबमा पढ्यौँ। अब चाहिँ स्थापनाका आधारमा एक नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, जुन विक्रम सम्वत 2030 सालमा स्थापना भएको थियो। अनि दोस्रो चाहिँ रारा राष्ट्रिय निकुञ्ज 2032मा भएको थियो। अनि बर्दिया राष्ट्रिय निकुञ्ज, अनि सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज गरी चाहिँ यो स्थापनाका आधारमा रहेको छ। अनि दोस्रो रहेको छ नेपालका राष्ट्रिय निकुञ्जहरूले कति क्षेत्रफल ओगटेका छन्? नेपालका राष्ट्रिय निकुञ्जहरूले चाहिँ 11,806.02 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका छन्। अनि प्रश्न नम्बर 3 मा रहेको छ नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो पर्सा राष्ट्रिय निकुञ्ज, सबैभन्दा लास्टमा स्थापना भएको थियो यसको चाहिँ। अब त्यसपछि चाहिँ नेपालको एकमात्र वन्यजन्तु आरक्षण क्षेत्र चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण, यसको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको थियो। यसले क्षेत्रफल चाहिँ 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यो चाहिँ सुनसरी जिल्लामा अवस्थित छ भने यो अर्नाको लागि प्रसिद्ध रहेको छ कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ। कोशी टापु वन्यजन्तु आरक्षणलाई चाहिँ रामसार सूचीमा पनि सूचीकृत गरिसकेको छ। त्यसै गरी अनि हाम्रो दोस्रो रहेको छ यो चाहिँ ढोरपाटन सिकार आरक्षण, नेपालको एकमात्र सिकार आरक्षण ढोरपाटन सिकार आरक्षण। यसको स्थापना चाहिँ विक्रम सम्वत 2044 सालमा भएको हो। यसको क्षेत्रफल चाहिँ 1325 वर्ग किलोमिटर रहेको छ। 1325 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला चाहिँ बागलुङ, म्याग्दी र रुकुम गरेर तीनवटा जिल्लामा फैलिएर रहेको छ। यो प्रख्यात चाहिँ नाउर, थार, झालर, भालु लगायतका जनावरहरूको लागि प्रसिद्ध रहेको छ। अनुमति छ भने अनुमति प्राप्त व्यक्तिलाई चाहिँ यहाँ सिकार खेल्न पनि व्यवस्था रहेको छ। यता सिकार खेल्ने विदेशीहरूलाई आकर्षण गर्नको लागि सिकारको लागि पनि व्यवस्था गरेको छ ढोरपाटन सिकार आरक्षणमा चाहिँ। अब यसै गरी लास्टमा रहेको छ हाम्रो आजको टपिक चाहिँ नेपालका संरक्षण क्षेत्रहरू। नेपालमा चाहिँ टोटल 7वटा संरक्षण क्षेत्रहरू रहेका छन्। अहिलेसम्म 6वटा थियो, तर अब 2079मा चाहिँ एउटा थपिएर सातवटा संरक्षण क्षेत्रहरू भएका छन्। जसमध्ये हाम्रो एक नम्बरमा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। यसको स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको हो। यसको टोटल क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ भने यो कास्की, मनाङ, लमजुङ, म्याग्दी, मुस्ताङ गरेर 5वटा जिल्लामा चाहिँ फैलिएर रहेको छ। अनि त्यसै गरी 2 नम्बरमा रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। कञ्चनजङ्घा संरक्षण क्षेत्रको चाहिँ स्थापना भएको हो 2054मा, विक्रम सम्वत 2054 सालमा यसको स्थापना भएको थियो भने यसको क्षेत्रफल चाहिँ 2035 वर्ग किलोमिटर रहेको छ। अनि यो चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ। तेस्रो नम्बरमा रहेको छ मनास्लु संरक्षण क्षेत्र। मनास्लु संरक्षण क्षेत्र 2055 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल चाहिँ 1663 वर्ग किलोमिटर रहेको छ भने यो गोर्खा र मनाङ गरी दुईवटा जिल्लामा फैलिएर रहेको छ। अनि 4 नम्बरमा रहेको छ कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2065 सालमा भएको हो। यसको क्षेत्रफल चाहिँ 16.95 वर्ग किलोमिटर रहेको छ। यो बर्दिया जिल्लामा चाहिँ फैलिएर रहेको छ। अब त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र। गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना भएको 2066 साल 9 महिना 27 गते यसको स्थापना भएको हो। अनि यसले चाहिँ 2179 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने दोलखा, रामेछाप, सिन्धुपाल्चोक गरी तीनवटा जिल्लामा यो फैलिएर रहेको छ। अनि 6 नम्बरमा चाहिँ अपिनम्पा संरक्षण क्षेत्र रहेको छ। यो विक्रम सम्वत 2067 साल 3 महिना 28 गते यसको स्थापना भएको हो। अनि यसले चाहिँ 1903 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यो दार्चुला जिल्लामा अवस्थित रहेको छ। अनि एउटा अहिले चाहिँ सातौँ नम्बरमा थपिएको चाहिँ यो सातौँ नम्बरको हो। यो चाहिँ गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र रहेको छ यसको नाम चाहिँ। अनि यो चाहिँ 2079 सालमा यसको स्थापना भएको हो। यसले 50.53 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यो ललितपुर र काभ्रेपलाञ्चोकमा चाहिँ जिल्लामा चाहिँ फैलिएर रहेको छ। क्वेसन एउटा चाहिँ यसमा चाहिँ नेपालका संरक्षण क्षेत्रहरूले कति क्षेत्रफल ओगटेका छन्? संरक्षण क्षेत्रले मात्र कति क्षेत्रफल ओगटेका छन्? यसको सही उत्तर हो 15,476.48 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यसै गरी आजको टपिक चाहिँ हाम्रो सकियो। यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र अब नेक्स्ट भिडियोमा भेटौँला। आजको टपिक चाहिँ यतै समाप्त गरौँ। हस्, धन्यवाद।